हामीसँग अहिले यो विशेष लाइभमा कोभिड-19को विषयमा कुराकानी गर्नका लागि राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुन सर उपस्थित भइसक्नु भएको छ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
हजुर, धन्यवाद छ।
हजुर सर, आराम हुनुहुन्छ?
ठिकै छ।
हजुर, र अहिले विश्व अलिकति असन्चो अवस्थामा भनौँ न कोभिड-19को आकरमा छ, यसलाई कुन रूपमा हेर्नु भएको छ तपाईँले?
होइन, यस्तो अवस्थामा यसलाई कुन रूपमा हेर्ने कुन रूपमा नहेर्ने भन्ने कुरा हुँदैन क्या।
हजुर
यो त अब सबैले चाहिँ एउटा दुःखदायी रूपमा हेर्ने चिज हो यो।
हजुर
अब यो यसको जो महामारी छ यो चाहिँ एकदमै आगो जस्तै सल्किएको छ। यो 198 देशमा पुग्यो भन्छ, अब 10,000 मान्छे मर्यो भन्छ।
हजुर हजुर
त्यस कारणले यसलाई चाहिँ यस्तो रूपमा हेर्ने यस्तो रूपमा नहेर्ने भन्ने कुरा यसमा हुँदैन।
ओके। र जस्तो एउटा कुराले अलिकति पछिल्लो समयमा सामाजिक सञ्जालमा र नेपाल बाहिर भनौँ न एउटा राम्रो चाहिँ तपाईँको तारिफ पनि भइरहेको छ। यो के हो, यो जुन कोरोना उपचार गर्दा डाक्टरले लगाउने जो पीपीईको त्यो जिम्मा तपाईँले लिनुभएको हो?
यो त साधारण कुरा रहेछ, त्यो पहिला कुरा मलाई थाहा भएन।
ओके।
अब यस्तो कुराको चाहिँ अब अलि पहिले नै थाहा भएको भएदेखि, अलि पहिले नै बनाउन सुरु गरेको भएदेखि हुने चिज रहेछ होइन।
हजुर
अब मलाई आज हिजो अस्ति मात्रै थाहा भयो यो कुरा।
हजुर
अस्ति मात्रै यो यस्तो किसिमको चिज महत्त्वपूर्ण चिज रहेछ भन्ने कुरा अस्ति चाहिँ विभिन्न अस्पतालहरूले मलाई फोन गरेर यस्तो चिज चाहियो, यस्तो चिज बनाइदिनुहोस् भनेपछि मैले चाहिँ उहाँहरूलाई भने यसको स्याम्पल पठाइदिनुहोस् भने, अनि उहाँहरूले स्याम्पल पठाइदिनु भयो।
हजुर
हिजो चाहिँ त्यो स्याम्पल बनाएर त्यो टेस्ट गरियो, अब त्यो सफल भयो र आजदेखि चाहिँ त्यसको उत्पादन कार्यक्रम सुरु हुँदैछ।
हजुर हजुर। र जस्तो अब यो भाइरस यसले चाहिँ कतिको प्रोटेक्ट गर्न सक्छ डाक्टर महावीर सर?
अब यो जुन छ अहिले चाहिँ हामीले अपरझटमा बनाएको चिज हो। यो चाहिँ कस्तो हो भने एउटा चाहिँ सुट भयो, एउटा चाहिँ ड्रेस भयो। अब यसलाई चाहिँ अब फुल्ली अब कतिसम्म त्यो के अरे प्रोटेक्ट गर्न सक्छ भनेर अब 100% ग्यारेन्टी भन्ने हुँदैन, किनभनेदेखि यसमा यो चाहिँ हतार हतारमा बनाएको चिज भयो। यसलाई चाहिँ फुल्ली अब यसमा चाहिँ खास गरी इन्सुलेसन गर्नुपर्ने कुराहरू हो र यो चाहिँ वाटर प्रुफ र एयर प्रुफ हुनुपर्दो रहेछ।
हजुर हजुर
र अहिले चाहिँ जो मेटेरियलबाट बनाइएको छ त्यो मेटेरियल चाहिँ एयर प्रुफ र वाटर प्रुफ मेटेरियललाई प्रयोग गरेर यसलाई चाहिँ हिजो टेस्ट गरेको हो। अब यति भएपछि काम चल्छ भन्नेसम्म भएको छ।
हजुर। ए यो जस्तो अब यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट अन्तर्गत के के पर्यो यो भित्र? तपाईँले बनाउने एउटा लुगा मात्रै हो कि या अन्य कुराहरू पनि छन्?
अब यसमा ठुलो कुरा त लुगा भइहाल्यो, त्यसको ड्रेस भयो माथिदेखि तलसम्म ढाक्ने।
ए हजुर।
दोस्रो कुरा मुखमा छोप्ने चाहिँ एउटा चाहिँ प्लास्टिकको स्क्रिन बनाउनु पर्ने रहेछ। हामीले चाहिँ प्लास्टिकको स्क्रिन र त्यो कपडा चाहिँ बनाउँदैछौँ। अब बाँकी रह्यो गम्बुट चाहियो, एउटा लामो जुत्ता चाहियो प्लास्टिक रबरको, अनि हातमा लगाउने ग्लोभ चाहियो। अब त्यो चाहिँ बाहिरबाट किनेर ल्याएर अब किनेर ल्याउने हो। त्यस कारणले हामीले बनाउने भनेको अगाडि लगाउने चाहिँ प्लास्टिकको स्क्रिन हो, पर्दा जस्तो, र त्यो ड्रेस हो।
ओके। र जस्तो अब तपाईँले नेपालको पुरै 7वटै राज्यको अवस्था हेरेर र इभन टेकुको अवस्था हेरेर डाक्टरहरूलाई यतिसम्म 400सम्म अहिले पिस बनाउन सकिन्छ भन्ने त्यो क्षमता हेरेर बनाउनु भएको कि कस्तो त्यतिको जिम्मेवारी लिनु?
होइन, त्यो त अहिले त 400 के 4000 बनाए पनि नपुग्ने जस्तो देखिएको छ।
ओके।
तर 400 बनाउने भनेको कारण के हो भने जो मेटेरियल बनाउनको लागि चाहिने जो मेटेरियल बजारमा हो 400वटा बनाउने जति मेटेरियल फेला पारेको छ अहिलेसम्म, र त्यही भएर 400वटा बनाउने भनेको हो। अब बनाउन त अहिले चाहिँ 4000 बनाए पनि पुग्दो रहेछ भन्ने कुरा थाहा भइसक्यो।
हजुर। होइन, जस्तो अब 400 बनाउन सकिन्छ भन्नुभयो होइन, अहिले यदि सरकारले सहयोग गर्यो भनेदेखि त चिनबाट भारतबाट मगाउनु त परेन जस्तो देखियो नि त। तपाईँले जिम्मेवारी लिने हो, अनुसन्धान केन्द्रले जिम्मेवारी लिने हो भनेदेखि त 4000 पनि बनाउन सकिने रहेछ त अहिले अवस्था हामीसँग।
सकिने हो, तर अलि ढिलो भयो। मैले अघि नै भने अलि ढिलो भयो। पहिलो कुरा मेटेरियल चाहिँ अहिले बजारमा खोजिराखेको छौँ, मेटेरियल चाहिँ धेरै फेला पारेको छैन।
हजुर।
अलिकति फेरि हिजोसम्म फेला पारेकोले चाहिँ 400वटा बन्ला जस्तो छ र अब अरू मेटेरियलहरू यहाँ खोज्दैछौँ र अलिकति मेटेरियल पाउला जस्तो छ, 400-500 अरू बनाउने, त्यो पनि अझै ग्यारेन्टी छैन।
हजुर।
अब त्यो बनाउनुको लागि मेन कुरा मेटेरियल मात्र पाएर भएन, टेलर चाहियो, त्यसलाई सिलाउने मान्छे चाहियो।
हजुर।
र मैले विभिन्न गार्मेन्ट्सहरूसँग कुरा गर्दाखेरि गार्मेन्ट्सहरूले प्रयास त गरिरहेका छन्, तर गार्मेन्ट्समा पनि के अरे त्यसको त्यहाँको कर्मीहरू बनाउने टेलरहरू चाहिँ घरमा गइसकेको र जति सकिन्छ जतिलाई बोलाउन सकिन्छ गरेर बनाउने भन्ने भएको छ।
ओके, जस्तो डाक्टर महावीर पुन सर होइन, अनुसन्धान केन्द्र त छ नेपालमा, अब तपाईँले नेतृत्व पनि गरिराख्नु भएको छ, विभिन्न कामहरू पनि त गरिराख्नु भएको छ त्यो भित्र प्रयोगशालाभित्र। तर अहिले जस्तो हामीसँग यो कुराको अभाव छ, यो इक्विपमेन्टको अभाव छ, डाक्टर साहब तपाईँले बनाउन सकिन्छ कि भन्ने किसिमको एउटा आग्रह सरकारबाट आएर तपाईँले यो चासो व्यक्त गर्नुभएको हो कि या तपाईँले आफैले त्यो बाहिरबाट अध्ययन गरेर हो यो कन्सेप्ट आएको, के हो खासमा सत्य कुरा के हो?
होइन, अस्ति बिहानमा मलाई चाहिँ विभिन्न अस्पतालहरूबाट रिक्वेस्ट आएको हुनाले यस्तो चिज बनाउनु पर्ने रहेछ भनेर थाहा पाएको हो।
हजुर। हजुर,
त्योभन्दा अगाडि मलाई थाहा थिएन।
ओके, अलिकति टाउको तल गरिदिनुहोस् प्लिज। र दर्शक महानुभावहरू, हामी ओइस नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा छौँ र सिधा लाइभ प्रसारण जापानको टोकियोबाट गरिरहेका छौँ र विभिन्न समयमा विभिन्न व्यक्तित्वहरू, नेपालका नेतृत्वहरू, डाक्टरहरू र अहिले कोभिड-19सँग सम्बन्धित व्यक्तित्वहरू, जानकार व्यक्तित्वहरूसँग पनि हामीले बहस गऱ्यौँ। र अहिले जसरी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ हामीलाई नेपाललाई खाँचो पर्यो र त्यसपछि डाक्टर महावीर पुन सरले 400 पिस हामी बनाउन सक्छौँ तत्काल भन्ने किसिमको उहाँले आग्रह गरिसकेपछि अहिले अगाडि बढिराख्नु भएको छ। र डाक्टर महावीर पुन सर, जस्तो हामीसँग कच्चा पदार्थहरू भनौँ न होइन, मेटेरियलहरू र मेटेरियलहरू त चाहियो, यो लाइभ मार्फतबाट पनि विश्वभरबाट सबैले हेरिराख्नु भएको छ कि अहिले तत्काल डिमान्डेड कुरा के के रहेछन्, के के हो आवश्यक र मेटेरियलहरू?
अरू त अब धेरै धेरै किसिमको आवश्यक छ। मैले अहिले देखेको आवश्यकता त्यही पिपिई भन्ने यो ड्रेस हो रहेछ चाहिने होइन। यसको बारेमा चाहिँ कसैले पनि पहिला ध्यान दिएको रहन्छ,
हजुर।
कसैले पनि ध्यान दिएको रहन्छ र बजारमा पनि यो चाहिँ उपलब्ध रहन्छ।
हजुर।
र त्यही भएर अहिले कालको मुख्य आवश्यकता भनेको यो पिपिई नै हो, किनभने यो भएन भने डाक्टरहरूले जो डराउँदो रहेछ, कुरा यही हो।
हजुर। जस्तो प्रहरी सङ्गठनका व्यक्तित्वहरूले होला, यो बाहिर पनि त अलिकति उहाँहरू पब्लिक ठाउँमा गाह्रो पऱ्यो नि होइन, प्रहरी जस्तो ठाउँमा छन् नि त अहिले, उहाँले लाउन मिल्छ यो ड्रेस?
हो हजुर,
हजुर, हामीसँग डाक्टर महावीर पुन सर हुनुहुन्छ काठमाडौँबाट। र दर्शक महानुभावहरू, कोभिड-19को विषयमा हामी विशेष गरेर बहस त गरि नै रहेका छौँ, तर यो चाहिँ एउटा चाहिँ हामीले पर्सनल प्राय प्रोटेक्टिभ इक्विपमेन्टको विषयमा चाहिँ अलिकति गम्भीर रूपले अहिले छलफल गर्नुपर्ने आवश्यकता देख्यौँ र त्यसैले हामीले डाक्टर महावीर पुन सरसँग विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ। डाक्टर महावीर पुन सर, जस्तो यो डाक्टरका लागि मात्रै यो ड्रेस कि अब प्रहरी सङ्गठनका व्यक्तित्वहरू पनि रोडमा उभिनुपर्ने?
सबैलाई अब यो सेवा दिने जति सबैलाई, चाहे त्यो प्रहरी होस् चाहे चाहिँ अब अहिले त कस्तोसम्म भयो भने अब पसल खोल्यो, पसल खोलेर अब केही सामानहरू बेच्न अति आवश्यक पसलहरू खोल्ने, पसलले सहित मलाई माग्न थालेका छन्।
सबैलाई। हजुर। हजुर।
जसले सेवा दिने जति सबैले जो चाहिँ मान्छेहरूसँग लसपस हुनुपर्छ त्यो सबैलाई चाहिने चिज भयो, यो डक्टरहरूलाई मात्र चाहिने चिज भएन।
ओके, यो 400 पिपीको यसको कस्ट के छ, कसरी निर्धारण पनि के गर्दै अहिले गरिसक्यो?
होइन, अब यसमा यो बेच्ने, बेचेर पैसा कमाउने भन्ने चिज होइन।
हजुर।
यो चाहिँ बनाउँदाखेरि एउटा बनाउँदाखेरि त्यस 600-700 रुपियाँ लाग्ने रहेछ भन्ने कुरा थाहा भयो।
ओके,
यदि मेटेरियल पायो भने अथवा 600-700देखि 1000 रुपियाँसम्ममा यो बन्छ एउटा।
बन्छ। ओके।
र हजार हजार रुपियाँमा जसले पनि किन्न पाउन सक्ने भए।
त्यो त जसले पाउन सक्ने भएन, बच्चा यसको दोकान चाहिँ थाप्ने कुरो।
हजुर।
अब यसमा चाहिँ के अरे अब जो जो आउँछन् उनीहरूसँग मात्रै यो चाहिँ हुने भयो अहिले।
ओके, र यो अनुरोध कहाँबाट आयो? अब यहाँ अलिकति मैले सुन्दैछु तपाईँको अस्पताल, शिक्षण अस्पताल महाराजगञ्ज, त्यसै गरी बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट होइन आग्रह आयो र त्यो आधारले पनि तपाईँलाई चाहिँ एउटा बनाउनु पर्छ भन्ने सोच अगाडि बढ्यो भनौँ न, हो डाक्टर नेपालको प्रत्यक्ष लाइभमा छौँ। हामीसँग डाक्टर